नेपालको प्रजातान्त्रिक आन्दोलनमा बन्दुक उठाएको कंग्रेस अहिंसा, संसदीय राजनीति र सहअस्तित्वको वकालत गर्छ, तर पार्टीभित्रको आन्तरिक विवाद भने यसको विपरीततर्फ देखिन्छ। कुनै बेला भव्य गर्छु भन्दै पार्टी फुटाएका शेरबहादुर देउवा कंग्रेस छिर्दै कंग्रेस सभापति नै बने, तर अहिले उनै देउवा पक्षका नेताहरू विशेष महाधिवेशनबाट बाहिर धकेलिएपछि पार्टी विभाजनको बाटोमा हिँडिरहेका छन्। तर यो अवस्था पनि कंग्रेसको आन्तरिक विवादका कारण सिर्जना भएको देखिन्छ। संस्थापन पक्षले गम्भीरतापूर्वक छलफल र सम्मानजनक एकताको पहल गरे विभाजन नरोज्ने उनीहरूको तर्क छ।
एक ठाउँ बसेर अब हामीले पनि फलान फलानु हामी बस्छौँ भन्छौँ, नेतृत्व तहकै उहाँ पनि आफूसहित बसेर ल यो चाहिँ पार्टी एक हुन जरुरी छ, ल कसरी एउटा सम्मानजनक एकता हुन सक्छ भनेर साँचो मनले, अब पब्लिक कन्जम्सनको लागि होइन, मिडियामा भन्नको लागि होइन, साँचो मानेमा एउटा निष्कर्ष निकाल्ने उद्देश्य हो भने त बसेर निष्कर्ष निकाल्न सकिन्छ नि, त्यो चाहिँ नगर्ने। अनि त्यसपछि बाहिर चाहिँ यो चाहिँ हुँदैन त्यो चाहिँ हुँदैन भनेर कुनै अर्थ छैन।
सम्पर्क कार्यालय स्थापना गरेपछि कान्छाराम तामाङले कार्यालयको चाबी पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिए। खड्काले कार्यालयको ताला खोलेर उद्घाटन गरे। कार्यालय स्थापना गरेपछि अब कंग्रेसमा आन्तरिक सङ्घर्ष थप चर्किने देखिन्छ। यता पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवा हङकङमा रहेका छन्। नेपालमा उनीहरू विरुद्ध अनुसन्धान चलिरहेको बताइन्छ। यस्तोमा उनी पक्षका नेताहरूले भने पार्टी विभाजनका निम्ति बाटो बनाइरहेको देखिन्छन्।
कार्यालयको प्रारम्भ सँगसँगै नेपाली कांग्रेस 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको बैठक पनि प्रारम्भ भएको छ। कार्यालय उद्घाटन भएको छ, बैठक प्रारम्भ भएको छ र बैठकमा विषय वस्तु प्रवेश गर्ने सिलसिलामा पार्टीका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेपाली कांग्रेस विशेष महाधिवेशन र नियमित महाधिवेशनको विवाददेखि आजसम्म कसरी आइपुग्यो र यो बीचमा के के गतिविधि भए भनेर उहाँले स्पष्ट पार्नु भएको छ।
कंग्रेसले साउन 6 गते बीपीलाई स्मरण गर्ने गर्छ। यो दिनलाई विशेष बनाउन इतर पक्षले सम्पर्क कार्यालयमै कार्यक्रम गर्ने निर्णय समेत गरेको छ। यति मात्र नभई राष्ट्रिय भेलाको मिति तोक्नका लागि भन्दै मंगलबारका लागि बैठक समेत बोलाइएको छ। यो बैठकले बृहत्तर एकताको निम्ति पहल गर्ने र आवश्यक निर्णय लिने उनीहरूको जिकिर छ।
अनि धेरै साथीहरू म भन्छु अद्यावधि भन्ने विषय नै उहाँहरूले पार्टीमा अनेकता सिर्जना गर्न प्रारम्भ गर्नुभयो। यदि उहाँले पार्टी एकता गर्न खोज्नु भएको थियो भने स्वयं अहिलेका सभापति गगन कुमार थापा महामन्त्री हुँदा सदस्यता व्यवस्थापन समितिको प्रमुख भएर आफैले टुङ्ग्याएको क्रियाशील सदस्यतालाई आफैले अर्को मापदण्ड चाहिँ सिर्जना गरेर जुन विवाद सिर्जना गरिदिनु भएको छ, अहिले अद्यावधिले खासै अर्थ राखेन। अद्यावधि गरेका साथीहरू नै पार्टी छोडिराख्नु भएको छ। जनताको जनप्रतिनिधिहरूले पार्टी छोडिराख्नु भएको छ। त्यसैले यो पार्टीबाट वितृष्णा जे ढङ्गले उत्पन्न भएको छ त्यसलाई रोक्नका लागि पनि यो सम्पर्क कार्यालयको र हाम्रो दायित्व हो भनेर हामी काम गरिराखेका छौँ।
कंग्रेसमा मूलत क्रियाशील सदस्यता विवाद र देउवा पक्षलाई 101 केन्द्रीय सदस्यको समायोजन नै अड्किएको विषय बनेको छ। कंग्रेसले सदस्यता नवीकरणको समय थपे पनि उनीहरूले यसको औचित्य सकिएको जिकिर गरिरहेका छन् भने 14औं महाधिवेशनका कार्यसमिति सदस्यलाई समायोजन गर्नुपर्ने भनिरहेका छन्, जुन कुरा गर्न कंग्रेस सभापति गगन थापा तयार नभएको सन्देश प्रवाह गरिरहेका छन्। यसै पनि कंग्रेसको आन्तरिक विभाजन अब नजिक पुगेको विश्लेषण बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।